साथीहरू सन्चै हुनुहुन्छ होला सबैजना। आज पनि सानो भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ के हो भन्दाखेरि चाहिँ माछा मार्न जान लागेको टाँगो लिएर, यो चाहिँ टाँगो भन्छौँ हामी होइन। यसमा चाहिँ नजिक यो सानो यो बल्छी छ होइन, यसमा चाहिँ चारो उनेर माछा मार्ने हो होइन। अब हेर्नु होला, बाँकी चाहिँ हामी कोसीमा झर्दैछौँ। कोसी पनि म सबै देखाउँछु होइन। अनि ल कस्तो लाग्छ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, म पनि ब्याक दिन्छु है त साथीहरू। ल हामी कोसीतिर लागौँ। उफ, माया जाँदैछ है, हेर्नु होला। कतिलाई त थाहा हुन्छ होइन, धेरै जस्तोलाई चाहिँ थाहा नहुन सक्छ, किनकि यो कोसीमा चाहिँ माछा मार्ने हो क्या, बल्छीबाट खेल्ने हो चारो लगाएर। अनि हाम्रो मामा चाहिँ जाल लिएर हिँडिसक्नु भएको छ, तल पुगिसक्नु। हाम्रो गाउँको हरियो जङ्गल चाहिँ यस्तो देखिरहेछ है साथीहरू। मौसम यस्तो छ, खासै पानी चाहिँ परेको छैन, तर पर्ला पर्ला जस्तो बेलुकासम्म चाहिँ पर्छ होला सायद। अहिले त धेरै गर्मी पनि बढिरहेछ, त्यति धेरै पानी पनि परिरहेको छैन। अनि 9-10 बजेपछि चाहिँ अलिअलि शीतल हुन्छ, नभए तातो बेसकन गर्मी हुन्छ, बाफ आउँछ क्या, धेरै घाम भएको भएर। तराई नै पनि पर्छ नि त, त्यही भएर। हरियाली जङ्गल। साथीहरू हेर्नु है, फाइनली हामी कोसीमा झर पुग्न आँटिसक्यौँ। यहाँ चाहिँ यो यहाँ चाहिँ रिसोर्ट पनि छ। रिसोर्ट देखिरहेछ यहाँ साथीहरू, यो चाहिँ रिसोर्ट हो है। तपाईँहरू नै आउन चाहनुहुन्छ भने यहाँ खाजा नास्ताहरू पाइन्छ। मनोरम दृश्य हेर्दै होइन, यहाँको यो सप्तकोशी, यहाँ यो किनारमा बसेर टक्क होइन रमाइलो गर्न सकिन्छ। यो चाहिँ कोटु उदयपुर बेलाका नगरपालिका 8 रिसोर्ट हो होइन। यहाँ आएर तपाईँहरू पनि रमणीय दृश्य हेर्दै खाजा खान सक्नुहुन्छ है। हेर्नुहोस्, हामी चाहिँ यहाँनिर चाहिँ अब माछा मार्ने हो तल झरेर। साथीहरू कोसी चाहिँ धेरै बढिरहेछ अहिले, बाढी आइरहेछ होइन। दृश्य देखाइरहेको छु, हेर्नु होला राम्रोसँग। अलिक फास्ट फास्ट भइरहेछ। यहाँ मैयाहरू दुईजना टिकटक बनाउनु आएको छ, टिकटक पनि बनाइरहेको छ है। ल हेर्नु साथीहरू, यहाँ हाम्रो मामाले ल हान्नु हाल्नुभयो है। पानी त एकदमै तुफान आइरहेछ, तर जाल चाहिँ हान्नु भएको छ मामाले होइन। कतिको पर्छ हेर्नुपर्छ, पर्छ कि पर्दैन, धेरै बाढी आइरहेछ नि त। यस्तो छ, त्यता खोलाको पानी पनि मिसिरहेछ। अनि यो चाहिँ कोसी हो, यो सप्तकोशी भनेर चिनिन्छ, यो सप्तकोशी नदी हो। यहाँको दृश्य चाहिँ धेरै नै राम्रो देखिरहेछ देखिन चाहिँ, तर यो खोलाले गर्दा धेरै आवाज आइरहेछ। यस्तो एउटा चाहिँ माछा परेको छ, जालमा परेको छ, सानो सानो परेको चाहिँ हेर्नु होला है। ढुङ्गामा अड्किरहेछ क्या। जाल हान्ने ठाउँै छैन रहेछ त्यो बाढी आएर, ढुङ्गामा पुरै अड्केछ क्या। यहाँ परेको छ माछा, सानो पो रहेछ, अगाडि ठुलै जस्तो, ए ठुलो पनि छ एउटा। यहाँनिर परेको छ, साह्रै साह्रै अलिक ठुलो थियो जस्तो छ है बाबा।
दुईटा थियो, एउटा निस्किगयो,
एउटा परेको छ सानो। माया माछा पर्दैछ कि पर्दैन? यो चारो चाहिँ के हालेको? गडेउला है। ए ए ए माछाले खान्छ है। यो चारो चाहिँ यो गडेउला हो। यो मामाले हालिसक्नु भएको छ, माछा कतिवटा निस्किन्छ अब हेरौँ है त।
साथीहरू, कत्रो ठुलो नदी छ होइन। यो सालको चाहिँ यो यतिको छ होइन, पोहोर सालको चाहिँ कहाँसम्म गएको थियो भनेर देखाउँदैछु है। यो जुन यहाँबाट होइन यसरी यहाँ माथिसम्म उयो पर बिल्डिङ देखिरह्यो, यो सब लगेर होइन त्यहाँ सब घरहरू थियो। यो रिसोर्ट नै थियो, यो रिसोर्ट पनि भत्काएर यो घर मात्रै बाँकी रह्यो। पोहोर चाहिँ त्यति धेरै क्षति बनाएको हेर्नु न। ए त्यो घर छ नि, यहाँ घर म जुम गरेर देखाउँछु। यो घर मात्रै अब यो बस्ने ठाउँ पनि यो के अरे कसरी बस्ने, त्यो भत्केर लग्यो, भत्काएर सबै त्यो जाली साली बगाएर होइन त्यो घर मात्रै बाँकी छ। अब यसमा त बस्ने कुरो भएन, यत्तिकै छ। ए लगानी मात्रै कति धेरै अब होइन। हाम्रो भतिजो डुबेको छ क्या, यी रिसोर्ट बनाएको थियो हाम्रो भतिजोले। यति घर मात्रै, अरू सबै बगायो। सामानहरू धेरै क्षति भयो पोहोरको बाढीले गर्दा। यति धेरै यस्तरी पुरै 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 बगाएर लगेको। हाम्रो माछा चाहिँ अहिलेसम्म एउटा मात्रै निस्केको छ होइन। यी यत्रो। ल साथीहरू, आज चाहिँ माछा परेर हिजो एउटा जम्मा माछा परेको छ होइन। अब यतिकै हामी माछा जाल पनि नखेल्ने, बल्छी पनि नखेल्ने, भिडियो एन्ड गर्दैछु। अनि भनिहालेँ, यत्रो ठुलो कोसी छ तर खेल्ने ठाउँ छैन क्या, माछा मार्ने खेल्ने ठाउँ छैन, के गर्नु। आजलाई भिडियो यति नै क्लोज।